आज चाहिँ हामी 2072 सप्लिमेन्ट्री क्वेसन नम्बर 22 को के गर्दैछौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्दैछौँ। अब क्वेसन हेरौँ है, 2072 सप्लिमेन्ट्री क्वेसन नम्बर 22। यहाँ के छ? पहिलो क्वेसन पढौँ त। Profit as per cost account 80,000 दिएको छ हैन? के हैन? Profit as per cost account 80,000 भनिसकेपछि हामीले के लेख्ने हो? नेट प्रफिट एज पर के एकाउन्ट दिएको छ रे?
Cost
cost account कति हजार?
80,000।
80,000। ल, net profit as per cost account क्वेसनले दियो। यदि क्वेसनले net profit as per cost account दिन्छ भने हाम्रो एन्सर केमा आउँछ?
Financial.
ल, हाम्रो एन्सर आउँछ, यहीँ लेखिदिएँ है, net profit as per financial account. यदि question net profit as per financial account दिएको भए चाहिँ यहाँ हामी के लेख्थ्यौँ? Net profit as per cost account. माथि कस्ट एकाउन्ट दिएछ भने एन्सर फाइनेन्सियल एकाउन्टमा, फाइनेन्सियल एकाउन्ट दिएछ भने हाम्रो एन्सर कस्ट एकाउन्टमा आउँछ। अब ए नम्बरको पोइन्टले के भनेको छ हेरौँ त। के भनेको छ ए नम्बरको पोइन्टले? Work overhead overcharge in cost account हैन, म यहाँ लेखिहाल्छु। Work overhead overcharge in cost account हो। कति amount? Work overhead overcharge in cost account 30,000 हैन, 30,000। अब यसलाई के जोड्ने हो कि घटाउने हो? अब कसरी जोड्ने कसरी घटाउने भन्ने कुरो त हो नि। ओभरहेड भन्ने बित्तिकै के हो रे? खर्च। ओभरहेड भन्ने बित्तिकै खर्च। ओभरचार्ज भनेको के हो?
बढी
बढी देखियो। कहाँ? कस्ट एकाउन्टमा। ल हेरौँ, कस्ट एकाउन्ट भनेको हाम्रो को हो? एक्स अथवा शत्रु हैन। फाइनेन्सियल एकाउन्ट भनेको चाहिँ को हो?
हामी।
हामी। ल हेरौँ, अब हेरौँ त, खर्च बढी देखियो। कसको खर्च बढी देखियो यहाँ?
कस्ट।
कस्ट एकाउन्ट भनेको
एक्स।
हाम्रो शत्रु हैन। शत्रुको खर्च बढी देखियो। शत्रुको खर्च बढी देखिनु भनेको हामीलाई के हुनु हो?
फाइदा हुनु।
फाइदा हुनु हो। यदि शत्रुको खर्च बढी देखिनु भनेको हाम्रो फाइदा हो है। शत्रुको खर्च बढी देखिनु के हो? फाइदा हो। भनेपछि हामीलाई फाइदा भयो। फाइदा भइसकेपछि हामी के गर्ने हो? एड गर्ने हो। जे छ त्यही लेखिदियो। वर्क ओभरहेड ओभरचार्ज, ओभर देख्ने बित्तिकै के हो? बढी देखियो हैन। इन कस्ट एकाउन्ट एमाउन्ट कति? 30,000 हैन। के हैन यहाँ work overhead overcharge in cost account 30,000। अब सेकेन्ड क्वेसनमा, सेकेन्ड क्वेसन के छ हेर। Second question A office overhead overcharge in financial account.
Office overhead overcharge in fund.
Office overhead, त्यो एमाउन्ट भन है, मैले याद गरिनँ। अफिस ओभरहेड ओभरचार्ज इन कहाँ रे? फाइनेन्सियल एकाउन्ट 20,000 हो, 20,000। ल हेरौँ, अब यसलाई पनि ब्रेकडाउन गरौँ। अफिस ओभरहेड, ओभरहेड देखिने बित्तिकै त्यो के हो?
खर्च।
खर्च। ओभरचार्ज भन्ने बित्तिकै, ओभर देख्ने बित्तिकै के हो त्यो?
बढी देख्नु।
बढी देखियो। फाइनेन्सियल एकाउन्ट भनेको, फाइनेन्सियल एकाउन्ट भने हामी, भनेपछि हाम्रो खर्च बढी देखियो।
हामी।
हाम्रो खर्च बढी हुनु भनेको हामीलाई फाइदा कि घाटा?
घाटा।
ल घाटा भनिसकेपछि हामी लेस गरौँ, यहाँ लेस गरौँ। ल यही सारिदिने हो है, अब यही सारिदिने हो। Office overhead overcharge होइन, In
financial account.
Financial account कति?
20,000।
ल 20,000। यसलाई हामी के गर्ने हो?
माइनस।
माइनस गर्ने हो। अब अर्को क्वेसन हेरौँ।
Interest.
Interest from investment RS 10,000 मात्रै भने होइन। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट कति हजार? 10,000। कस्ट एकाउन्ट, फाइनेन्सियल एकाउन्ट केही पनि भनेन है। अब interest from investment, interest from investment भनेको लगानीबाट ब्याज भनेको होइन। काहीँ तिमीले लगानी गरेको थियौ, त्यसकोबाट तिमीलाई के आयो? ब्याज आयो। अथवा हामीले काहीँ लगानी गरेको थियौँ, हामीलाई इन्कम भयो। यो भनेको आम्दानी हो है। अब साइलेन्टमा छ क्वेसन। यदि क्वेसन साइलेन्टमा हुन्छ, कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट केही पनि भन्दैन भने त्यो बेलामा हामी के मान्ने भनेको छौँ?
Financial account.
ल त्यो बेलामा हामी फाइनेन्सियल एकाउन्ट मान्ने। ल हेर, आम्दानी देखियो कसको? Financial account. Financial account भनेको को? फाइनेन्सियल एकाउन्ट भनेको त हामी हो। यहाँ छ net profit as per financial account. हामीले जे एन्सर निकाल्नु छ त्यो हामी हुन्छौँ। भनिसकेपछि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट 10,000 छ, फाइनेन्सियल एकाउन्ट साइलेन्टमा भएर हाम्रो आम्दानी देखियो। हाम्रो आम्दानी देखिनु भनेको
हाम्रो घाटा लाग्नु, ए फाइदा हुनु।
फाइदा हुनु।
तेरो आम्दानी जति सबै ल्याएर मलाई दे होइन। ल नझुकिने है। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट कति?
10,000।
10,000। यसलाई पहिला जागिर खुवाउनु पऱ्यो, यसको कमा जति सब मैले राखिदिएँ। अब अर्को क्वेसन के छ? ओभर भ्यालुएसन अफ,
Opening stock
ल लेखौँ है, over valuation of opening stock के भने अरूबाट त?
in financial account
In financial account amount कति?
15,000।
कति?
15,000।
15,000। यति हो। ल ओभर भन्ने बित्तिकै के हो रे?
खर्च।
कानको जाली फन्दाले हान्छु, बढी देखिनु होइन।
ए ओभर भन्ने बित्तिकै बढी।
के हो आज भाङ खाएर आएको क्या तैँले? ओभर भनेको बढी हो, अन्डर भनेको कम हो है। ओभर देख्ने बित्तिकै त्यहाँ ओभरसँग जोडेर जे जे आए पनि, ओभरसँग जोडेर जे जे आए पनि त्यो भनेको बढी देखिनु हो। त ओभर नभए भनेको त बढी नभए भने होइन र, त ओभर भइरह है भने के हो? त बढी भयो भने होइन हो। ओभर भन्ने बित्तिकै बढी। ओपनिङ स्टकले हामीलाई के गराउँछ? आम्दानी कि खर्च? हिसाब बुझ्नको लागि हामीले के भनेको छौँ?
खर्च।
खर्च। खर्च भनेको माइनस होइन। ल फाइनेन्सियल एकाउन्ट भनेको को? ल हामी, हाम्रो के देखियो? खर्च बढी देखियो होइन। हाम्रो खर्च बढी देखिनु भनेको हामीलाई के लाग्नु?
घाटा
घाटा लाग्नु होइन। हाम्रो खर्च बढी देखिनु भनेको म लेखिदिइहाल्छु है, हाम्रो भिडियो चाहिँ स्किप नगरौँ है। हाम्रो खर्च बढी देखिनु भनेको हामीलाई घाटा लाग्नु हो। घाटा लाग्दा घटाउने, फाइदा हुँदा जोड्ने। ल over valuation of opening stock होइन, opening stock in financial account कति? 15,000। 15,000। ल यो गरौँ त। 80मा 30 जोड 10 40, 8 4 12 हो, 1,20,000। 1,20,000मा 35 घट कति आयो?
85।
85,000।
ल 85,000 चाहिँ हाम्रो के आयो? Net profit as per financial account आयो। ल यो एक्स भनेको चाहिँ हाम्रो शत्रु हो। हामीले जे एन्सर निकाल्नु छ त्यो चाहिँ हामी हुन्छौँ है। जस्तै यहाँ क्वेसनमा net profit as per cost account दियो भने हामीले net profit as per financial एकाउन्टमा answer निकाल्छौँ। यदि क्वेसनमा net profit as per financial account दियो भने हाम्रो एन्सर चाहिँ केमा आउँछ? Net profit as per cost एकाउन्टमा आउँछ। ट्याक्कै उल्टो के, फाइनेन्सियल भयो कस्ट, कस्ट भयो फाइनेन्सियल। यहाँ माथि फाइनेन्सियल भयो, यहाँ तल कस्ट, माथि कस्ट भयो तल फाइनेन्सियल एकाउन्ट। जे एन्सर निकाल्नु हो त्यो चाहिँ हामी।
अनि क्वेसनले दिएको एमाउन्ट हुन्छ नि, as per cost account, as per financial account, त्यो चाहिँ हाम्रो एक्स अथवा हाम्रो शत्रु हुन्छ है। शत्रुको खर्च बढी देखियो भने हामीलाई फाइदा हुन्छ। ओभर भन्ने बित्तिकै बढी देखिनु हो, हाम्रो खर्च बढी देखिनु भनेको हामीलाई घाटा लाग्नु हो। ल, यति जानुभयो भने चाहिँ यो पुरै सकियो। अनि अर्को, यदि क्वेसनमा कस्ट एकाउन्ट, फाइनेन्सियल एकाउन्ट केही पनि भन्दैन भने त्यो बेलामा हामी के मान्ने?
फाइनेन्सियल।
फाइनेन्सियल एकाउन्ट मान्ने। ल, होप you तपाईँहरूले बुझ्नुभयो होला होइन। हामी ट्युसनको सधैँ गरी यसरी नै आउनेछौँ। लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
नबिर्सनु होला।
ल, यो कापी चाहिँ हाम्रो अनिसा बहिनीको हो है। This copy belongs to Anisa बहिनी। ल, have a nice day guys.
Alright.